नमस्कार, यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको 3 दिने भ्रमणमा सोमनाथ पुग्नु भएको छ। उहाँले राज्यको राजधानी प्रभास पाटनमा सोमनाथ स्वाभिमान पर्वमा भाग लिनुहुनेछ। विश्वले आज विश्व हिन्दी दिवस मनाइरहेको छ। विश्व हिन्दी दिवस 2026 को आधिकारिक थीम हिन्दी पारम्परिक ज्ञान से कृत्रिम बुद्धिमत्ता तक रहेको छ। पश्चिम बंगालमा अवैध कोइला तस्करी सम्बन्धी मुद्दाको अनुसन्धानका क्रममा कोलकातामा गरिएको खोजी अभियानबारे ईडीले आफ्नो विस्तृत प्रतिवेदन दिल्ली स्थित केन्द्रीय मुख्यालयमा पठाएको छ। यस वर्षको विधानसभा चुनाव अघि पश्चिम बंगालमा मतदान केन्द्रको व्यवस्थाप्रति भारतीय निर्वाचन आयोग चिन्तित भएको छ। मौसम विभागले दार्जीलिङ, जलपाईगुड़ी, कुचबिहार तथा उत्तर दिनाजपुरमा बाक्लो कुहिरो लाग्ने अलर्ट जारी गरेको छ र घैयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको पाँचौं खेलमा घैयाबारी एफसी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको 3 दिने भ्रमणमा सोमनाथ पुग्नु भएको छ। उहाँले राज्यको राजधानी प्रभास पाटनमा मनाइँदै गरेको सोमनाथ स्वाभिमान पर्वमा भाग लिनुहुनेछ। यो कार्यक्रम 1026मा मन्दिरमाथि भएको आक्रमणको 1000 वर्ष पूरा भएको र 1951मा स्वतन्त्रतापछि यसको पुनर्निर्माणको 75औं वार्षिक उत्सवको सम्झनामा मनाइँदैछ। प्रधानमन्त्री मन्दिर परिसरमा ओमकार जपमा भाग लिनुहुनेछ। पूजापछि प्रभास पाटनको आकाशमा एक शानदार ड्रोन शो हुनेछ। भोलि प्रधानमन्त्रीले शौर्य यात्रामा भाग लिनुहुनेछ र सोमनाथ महादेवको पूजा गर्नुहुनेछ। त्यसपछि उहाँले सोमनाथमा एक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि उहाँ भाइब्रेन्ट गुजरात क्षेत्रीय सम्मेलनको उद्घाटन गर्न राजकोटको यात्रा गर्नुहुनेछ। विश्वले आज विश्व हिन्दी दिवस मनाइरहेको छ। विश्व हिन्दी दिवस 2026 को आधिकारिक थीम हिन्दी पारम्परिक ज्ञान से कृत्रिम बुद्धिमत्ता तक रहेको छ। विदेशमा हिन्दी भाषालाई बढ़ावा दिन विश्व हिन्दी दिवस शुरू भएको थियो। यसको उद्देश्य कूटनीति, शिक्षा तथा सांस्कृतिक आदान प्रदान सहित अन्तर्राष्ट्रिय मञ्चहरूमा हिन्दीको उपयोगलाई प्रोत्साहन गर्नु हो। वर्ष 2006मा आजकै दिन नागपुरमा पहिलो विश्व हिन्दी सम्मेलन आयोजित गरिएको थियो। त्यसपछि प्रत्येक वर्ष 10 जनवरीलाई विश्व हिन्दी दिवसको रूपमा मनाइँदै आइरहेको छ। विदेश मन्त्रालय अनि विदेशमा भारतीय मिशनहरूले पनि प्रतिवर्ष विश्व हिन्दी दिवस पालन गर्दछन्। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंहले भन्नुभयो, भाषाले संस्कृतिलाई जीवित राख्दछ अनि यसको उद्देश्य हिन्दी भाषाको माध्यमले देशको संस्कृति अनि समृद्ध विरासतको प्रसार गर्नु हो। हिन्दी दिवसको अवसरमा हिजो विदेश मन्त्रालयद्वारा आयोजित एक कार्यक्रममा श्री सिंहले भन्नुभयो, मन्त्रालयले प्रवासी भारतीयहरूलाई हिन्दीसित जोड्न ठूलो भूमिका निभाइरहेको छ। उहाँले भारतीय सांस्कृतिक सम्बन्ध परिषदले विश्वभरि हिन्दी भाषालाई बढ़ावा दिनको लागि काम गरिरहेको बताउनुभयो। उहाँले 100 भन्दा अधिक देशहरूको लगभग 770 संस्थानहरूमा हिन्दी भाषा पढाइने पनि बताउनुभयो। कार्यक्रम अवधि प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश पढेर सुनाइएको थियो। सन्देशमा हिन्दी दिवसमा विश्वभरि कैयौं कार्यक्रम आयोजित गरिएकोमा उहाँले प्रसन्नता व्यक्त गर्नुभएको थियो। उहाँले प्रवासी भारतीय हिन्दी भाषाको राजदूत रहेको पनि बताउनुभयो। श्री मोदीले आफ्नो सन्देशमा भारतको विकास अनि बढ़िरहेको वैश्विक प्रभावले विश्वभरिका मानिसहरूमा भारत अनि हिन्दी भाषाप्रति रुचि बढ़िरहेको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले कुनै पनि राज्यको विकासमा कानून व्यवस्थाको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उहाँले राम्रो कानून व्यवस्था भएका राज्यहरूले बढ़ी लगानीकर्ताहरूलाई आकर्षित गर्ने बताउनुभयो। आज दिउँसो जयपुरमा एक कन्स्टेबल नियुक्ति समारोहलाई सम्बोधन गर्नुहुँदै श्री शाहले धेरै चुनौतीहरू हुँदाहुँदै पनि राजस्थान सरकारले कानून व्यवस्थामा विशेष ध्यान दिएको बताउनुहुँदै यसले राज्यलाई लगानीकर्ताहरूको लागि मनपर्ने गन्तव्य बनाएको बताउनु भएको छ। उहाँले राजस्थानको भविष्य उज्जवल रहेको पनि बताउनुभयो। गृहमन्त्रीले भन्नुभयो, जब युवाहरूलाई सिफारिश भ्रष्टाचारबाट मुक्त गरी पूर्ण पारदर्शी छनौट प्रक्रिया मार्फत रोजगारी दिइन्छ तब मात्र राज्यको प्रगति हुन्छ। श्री शाहले भर्ती प्रक्रिया भ्रष्टाचार मुक्त र निष्पक्ष हुनुपर्ने कुरामा जोड़ दिनुभयो।
नयाँ भारतीय दण्ड संहिताको विशेषताहरूलाई उल्लेख गर्नुहुँदै उहाँले यसको पूर्ण कार्यान्वयनपछि एफआईआर दायर भएको 3 वर्षभित्र सर्वोच्च अदालतसम्म मुद्दाहरूको सुनवाई हुने बताउनुभयो। पूर्व बजेट बैठकहरूको क्रममा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले आज राजधानीमा राज्य तथा केन्द्रशासित प्रदेशका वित्त मन्त्रीहरूसँग बैठक गर्नुभयो। उक्त बैठकमा वित्त राज्य मन्त्री पंकज चौधरी र मन्त्रालयका वरिष्ठ अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। संसदको बजेट अधिवेशन यस महिनाको 28 तारिकबाट शुरू हुँदैछ। पश्चिम बंगालमा अवैध कोइला तस्करी सम्बन्धी मुद्दाको अनुसन्धानका क्रममा कोलकातामा गरिएको खोजी अभियानबारे प्रवर्तन निर्देशनालयले आफ्नो विस्तृत प्रतिवेदन दिल्ली स्थित केन्द्रीय मुख्यालयमा पठाएको छ। शुक्रबार नै केन्द्रीय गृह मन्त्रालयले ईडीसँग खोजीका क्रममा के कस्ता घटनाक्रम भएका थिए भन्नेबारे जानकारी मागेको थियो। आज ईडीले सम्पूर्ण घटनाक्रमको विवरण तयार गरी दिल्ली पठाएको छ। यो प्रतिवेदन आगामी दिनमा केन्द्रीय गृहमन्त्री अमित शाहको कार्यालयसम्म पनि पुग्ने सम्भावना रहेको बताइएको छ।
सूत्रहरूका अनुसार सल्टलेक सेक्टर 5 स्थित प्याक इन्डियन पोलिटिकल एक्सन कमिटिको कार्यालय तथा लाउडन स्ट्रीटमा रहेको संस्थाका प्रमुख प्रतीक जैनको निवासमा खोजी अभियान सञ्चालन गरेका ईडी अधिकारीहरूले आफ्ना प्रत्यक्ष अनुभव र घटनाक्रमका आधारमा यो प्रतिवेदन तयार गरेका हुन्। प्रतिवेदनमा खोजीका क्रममा केन्द्रीय सुरक्षा बल, कोलकाता पुलिस तथा राज्य प्रशासनको भूमिकाबारे पनि विस्तृत उल्लेख गरिएको छ। ईडी स्रोतको दावी अनुसार बिहिबार भएको घटनाबारे गृह मन्त्रालयले विशेष रूपमा खोजीका क्रममा कस्ता कस्ता अवरोध उत्पन्न भए भन्ने जानकारी मागेको थियो। यही आधारमा प्रत्यक्षदर्शी अधिकारीहरूको बयान समावेश गरी प्रतिवेदन तयार गरिएको हो। यद्यपि ईडीले यसअघि नै जारी गरेको प्रेस विज्ञप्ति तथा कलकत्ता उच्च अदालतमा दायर गरेका कागजातहरूमा सो दिनका घटनाहरूको उल्लेख गरिसकेको छ। केन्द्रीय एजेन्सीको प्रतिवेदनमा खोजी अभियानका क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीले हस्तक्षेप गरेको र कथित रूपमा ईडी अधिकारीहरूबाट महत्वपूर्ण कागजात जबरजस्ती खोसेको आरोप पनि समावेश गरेको छ। प्रतिवेदन अनुसार यो सम्पूर्ण विवरण अहिले दिल्ली पठाइएको फाइलमा पनि उल्लेख गरिएको छ। प्रादेशिक समाचार एकांशका लागि उषा किरण, आकाशवाणी खर्साङ।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. Now standard.
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और mark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले खोजी अभियानको क्रममा आईपीएसी कार्यालय र निवासमा अवरोध पुर्याएको सम्बन्धमा कलकत्ता उच्च अदालतबाट तत्काल राहत पाउन असफल भएपछि प्रवर्तन निर्देशनालयले सर्वोच्च अदालत जाने तयारी गरिरहेको छ। यसैबीच राज्य सरकारले सर्वोच्च अदालतमा अनलाइन आपत्ति दर्ता गरिसकेको छ। स्रोतका अनुसार ईडीले आज मुद्दा दर्ता गर्न सक्छ। यस वर्षको विधानसभा चुनाव अघि पश्चिम बंगालमा मतदान केन्द्रको व्यवस्थाप्रति भारतीय निर्वाचन आयोग बढ्दो रूपमा चिन्तित भएको छ। भारतको निर्वाचन आयोग राज्यमा 3 वा सो भन्दा बढ़ी मतदाताहरू भएको पहिचान गरिएका आवासीय परिसरहरूको अत्यन्तै कम संख्याबाट असन्तुष्टको बताइएको छ। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालयका स्रोत अनुसार राज्यमा अहिलेसम्म 300 वा सो भन्दा बढ़ी मतदाताहरू भएका 59 वटा निजी आवासीय परिसरहरू मात्र पहिचान गरिएका छन्। यो संख्या आयोगको अनुमानित आवश्यकता भन्दा धेरै कम हो। यी 59 आवासीय परिसरहरूमध्ये सबैभन्दा बढ़ी संख्या 25 दक्षिण 24 परगना जिल्लामा फेला परेको छ। त्यसपछि उत्तर 24 परगना जिल्लामा 22 वटा छन्, जुन दुवै कोलकातासँग जोडिएका छन्। राजधानी कोलकातामा केवल 10 वटा यस्ता निजी आवासीय परिसरहरूको पहिचानबाट आयोग पनि अचम्भित बनेको छ। यीमध्ये 8 उत्तर कोलकातामा र 2 दक्षिण कोलकातामा अवस्थित छन्। सीईओ कार्यालयका स्रोत अनुसार राज्यको राजधानीमा पहिचान गरिएका परिसरहरूको संख्या कम भएकोमा निर्वाचन आयोग अचम्भित बनेको छ। यसका साथै हुगली जिल्लामा 5, हावड़ा जिल्लामा 4 र पूर्वी बर्धमान जिल्लामा 3 वटा निजी आवासीय परिसरहरू पहिचान गरिएका छन्। राज्यका बाँकी 14 जिल्लाहरूमा 300 वा सोभन्दा बढ़ी मतदाताहरू भएको एउटा पनि आवासीय परिसर फेला परेको छैन। हावड़ा जिल्लाको सांकरेल थाना अन्तर्गत धुलागढ़ मोड़ नजिक राष्ट्रिय राजमार्ग संलग्न सर्भिस रोडमा हिज राति बागनानतर्फ गइरहेको एउटा तेल ट्याङ्करमा अचानक आगो लाग्दा यसै अवधि उक्त सड़क भएर गइरहेको 4वटा लरी र एउटा बस पनि आगोको चपेटमा पर्यो। हेर्दा हेर्दै आगोले विकराल रूप धारण गर्यो अनि एउटा एउटा गर्दै सबै वाहनहरू जलेर खरानी भयो। आगोलाई देखेर वरपरका मानिसहरूले तत्काल पुलिसलाई सूचना दियो। खबर पाउन साथ सांकरेल थानाको पुलिस, ट्राफिक पुलिस तथा दमकल विभागका 4वटा वाहनहरू घटनास्थलमा पुगे। दमकल कर्मीहरूले लगभग 1.5 घण्टासम्म परिश्रम गरेर आगोलाई नियन्त्रण गरे। यस घटनाको कारणले सर्भिस रोडमा लामो समयसम्म यातायात पूर्ण रूपले बन्द रह्यो। सिलिगुड़ी मेट्रोपोलिटन पुलिसको पानी ट्याङ्की ट्राफिक गार्डको पहलमा आज सिलिगुड़ी बोइज हाई स्कूलमा ट्राफिक जागरूकता शिविर आयोजना गरियो। यस शिविरको मुख्य उद्देश्य विद्यार्थीहरूमा ट्राफिक नियमहरूलाई लिएर जागरूकता फैलाउनु थियो।
कार्यक्रममा सिलगढी ट्राफिक विभागका एसीपी अनिर्बान मजुमदार, पानी ट्याङ्की ट्राफिक गार्डका केही पुलिस अधिकारी तथा स्कूलका शिक्षकहरू उपस्थित थिए। शिविर अवधि विद्यार्थीहरूमा विशेष उत्साह देख्न पाइयो। ट्राफिक जागरूकता शिविरमा ट्राफिक सिग्नल, सड़क पार गर्ने नियम, हेलमेट र सीट बेल्ट प्रयोगको महत्व तथा ट्राफिक कानूनहरूको पालन किन आवश्यक छ जस्ता विषयहरूमा सरल भाषाहरूमा छात्रहरूलाई बुझाइयो। कार्यक्रम प्रश्नोत्तर सत्रको पनि आयोजन गरियो, जसमा छात्रहरूको सक्रिय सहभागिता रहेको थियो। छात्रहरूलाई ट्राफिक सिग्नल देखाएर त्यसलाई चिन्हित गरियो तथा ट्राफिकसित सम्बन्धित प्रश्नहरू पनि सोधिएको थियो। सही उत्तर दिने छात्रहरूलाई पुरस्कार प्रदान गरी प्रोत्साहित गरियो, जसबाट छात्रहरूमा अझ बढी जोश र रुचि देख्न पाइएको थियो। अजित विश्व, आकाशवाणी खर्साङ।
सशस्त्र सीमा बलको 41औं गण रानी डांगाको सी कम्पनी लागू औषध तस्करी विरूद्ध ठूलो सफलता हासिल गरेको छ। कम्पनी कमाण्डरले शुक्रबार राति पाएको गुप्त सूचनाका आधारमा विशेष क्यूआरटीले कार्यवाही गर्दै 186 ग्राम शंकास्पद मोर्फिनसहित दुई तस्करलाई पक्राउ गर्यो। माकपाको श्रमिक संगठन दार्जीलिङ चियाकमान मजदूर युनियन दार्जीलिङ जिल्ला कमिटिले आज मिरिकमा पदयात्राको आयोजना गर्यो। पदयात्रा मिरिक निगाले फाटक ट्याक्सी स्ट्याण्डदेखि थर्बु चेकपोस्ट हुँदै थर्बु चियाकमान निम्न प्रान्तको विभिन्न गाउँसम्म गरियो, जहाँ युनियन नेताहरू पुगेर श्रमिकहरूसित भेट गरी जागरूकता गराउने कार्य गरियो। गत 21 डिसेम्बरमा एनडीए सरकारले श्रमिकहरूमाथि 4वटा श्रम कोड लागू गरेको प्रतिवाद, एमजीएनरेगाको नाम परिवर्तन गरेर राष्ट्रपिता महात्मा गान्धीको अपमान गरेको प्रतिवाद, 200 दिन रोजगारको मागमा पदयात्रा गरेर श्रमिकहरूलाई बुझाउने कार्य गरियो। यस अवसरमा दार्जीलिङ चियाकमान मजदूर युनियनका जिल्ला सचिव समन पाठक, खरसाङ क्षेत्र कमिटि सचिव चेतन गुरूङ, जिल्ला सदस्यहरू सचिन खाती, रेजिना राई, किस्मत तामाङ, उत्तम शर्मा लगायत श्रमिकहरू उपस्थित थिए। यस अवसरमा बोल्दै दार्जीलिङ चियाकमान मजदूर युनियनका जिल्ला सचिव समन पाठक, खरसाङ क्षेत्र कमिटि सचिव चेतन गुरूङ, जिल्ला सदस्यहरू सचिन खाती, रेजिना राई, किस्मत तामाङले गत 21 दिसम्बरमा एनडीए सरकारले श्रमिकहरूमाथि 4वटा श्रमकोड लागू गरेको, जसले देशभरि प्रतिवाद गर्ने क्रममा मिरिकमा पनि गरिएको जनाए। मौसम विभागको अनुसार मकर संक्रान्तिसम्म बंगालमा जाडोको प्रभाव स्थिर रहनेछ। उत्तर एवं दक्षिण बंगालका केही जिल्लाहरूमा बिहानी पख बाक्लो कुहिरो लाग्ने सम्भावना छ, जसका कारण दृश्यता कम हुनेछ। चिसो हावाको कारणले उत्तर एवं दक्षिण 24 परगना, मुर्शिदाबाद अनि नदिया जिल्लामा जाडोको रियल फिल दर्ता तापमानभन्दा कम महसुस हुनेछ। गंगासागर मेलामा जाने तीर्थयात्रीहरूको लागि बिहानीको समय बाक्लो कुहिरो लाग्ने हुनाले विशेष चेतावनी जारी गरिएको छ। घैयाबारीमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको पाँचौं खेलमा घैयाबारी एफसी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। घैयाबारी स्पोर्ट्स वेलफेयर एसोसिएशनको आयोजनामा 3 जनवरीदेखि भइरहेको नगद राशि फुटबल टुर्नामेन्ट अन्तर्गत आज घैयाबारी एफसी र पन्थाबारी एफसी बागडोग्रामा सम्पन्न भएको थियो।
यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको 3 दिने भ्रमणमा सोमनाथ पुग्नु भएको छ। उहाँले राज्यको राजधानी प्रवास पाटन सोमनाथ स्वाभिमान पर्वमा भाग लिनुहुनेछ। विश्वले आज विश्व हिन्दी दिवस मनाइरहेको छ। विश्व हिन्दी दिवस 2026 को आधिकारिक थीम हिन्दी पारम्परिक ज्ञान से कृत्रिम बुद्धिमत्ता तक रहेको छ। पश्चिम बंगालमा अवैध कोइला तस्करी सम्बन्धी मुद्दाको अनुसन्धानका क्रममा कोलकातामा गरिएको खोजी अभियानबारे ईडीले आफ्नो विस्तृत प्रतिवेदन दिल्ली स्थित केन्द्रीय मुख्यालयमा पठाएको छ र मौसम विभागले दार्जीलिङ, जलपाइगुड़ी, कुचबिहार तथा उत्तर दिनाजपुरमा बाक्लो कुहिरो लाग्ने अलर्ट जारी गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।